ओके, ल है त साथीहरू। ओके, मलाई यो पढ्न आएन है साथीहरू, कसैले मलाई बताइदिनुहोस् न, कोरे वा दोयात्ते योमुन देसु का? कसरी पढ्ने हो? सुषमा सान ओनेगाइसिमासु। कसरी पढ्ने यार, मलाई थाहा आएन त। Only I can read important word meaning only. मलाई यो इङ्ग्लिस मात्रै थाहा छ, but I don't know. Okay, Bisam san said. Okay, 大切なだけですか Bisam san? त्यति मात्रै हो त? खत्तम जुलाका बौचा, खत्तम जुलाका। ओके, के भइरहेछ ल भन्नुहोस् त, त्यति मात्रै हो हामीले कान्जी सिकेको? So bad. Okay, अनि अरू साथीहरूले लेख्नुभएको छ, देवेन्द्र राणा सान सेड, 大切な言葉の意味。はい、ありがとうございます。यतिसम्म पढ्न सक्ने साथीहरूलाई त भइहाल्यो नि। अनिता सान, ありがとう、よくできたね。सक्नुभयो है। はい、じゃあ始めましょうね。सुरुमा हामीले यो च्याप्टरमा पढ्नुपर्ने इम्पोर्टेन्ट वर्ड मिनिङलाई हेरौँ है त। यहाँनिर हाम्रो पेमा सान नयाँ हुनुहुन्छ होइन, त्यसपछि अर्को नयाँ हाम्रो को साथी हुनुहुन्छ, फुरासान पनि हुनुहुन्छ। अनि नयाँ साथीहरू को को हुनुहुन्छ एकचोटि रेज your hand है। म नयाँ छु सेन्सेई, आजबाट जोइन गरेको भन्ने कोही हुनुहुन्छ? कमेन्टमा इमिडिएटली लेख्ने ल साथीहरू, हायाकु खाइदिएको दासाई, ताकि सेन्सेईले मलाई पनि फोकस गर्नु हुँदो रहेछ भन्ने म्यासेज जाओस् है त। ओनेगाइसिमासु। Okay, Pema is a one guys. Kushal san, right? Okay, number 2, दुईजना भेटेँ। अरू साथीहरू, what about you guys? को को हुनुहुन्छ है तपाईँहरूलाई प्लिज भन्नु पऱ्यो कि सेन्सेई म त नयाँ हो है भन्नु पऱ्यो नि त। ल, सम्पूर्ण नयाँ साथीहरूलाई स्वागत छ है। अब नयाँ साथीहरूलाई मेरो रिक्वेस्ट, यहाँ मैले तपाईँहरूलाई स्क्रिनमा देखाइराख्दाखेरि हामीले सार्न भ्याउँदैनौँ, राइट? राजीव सान, हामीले लेख्न भ्याउँछौँ त? भ्याउँदैनौँ। सुषमा सान, देखिमासु का? हायाकु काकेरु योनी देखिमासिता का? ताबुन देखिनाइ तो ओमोइमासु ने। सायद सकिँदैन नै है। त्यसको लागि इजी वे के छ राजीवजी, भनिदिनुहोस् त। मैले यहाँनिर भोक्याबुलरी पढाइराख्दाखेरि इजी वे के छ त? ल भन्नुहोस् त, what is the easy way? Yes, recorded video है। भोक्याबुलरीलाई इम्प्रुभमेन्ट गर्नु छ, इम्प्रुभ गर्नु छ भने you have to watch recorded video again and again है त साथीहरू। हुन्छ, धेरै पटक हेर्नुभयो भने पक्कै भोक्याबुलरीको नलेज भइहाल्छ। तर एकैचोटि सार्न भने भ्याउँदैनौँ। मेरो कुरामा ध्यान दिने कि सार्न थाल्ने? त्यसैले म इम्पोर्टेन्ट कुराहरू बताउँदैछु, त्यसमा ध्यान दिने। र यो एमिसन गुरुको जो जो लाइभमा जोइन हुनुभएको छ नि, उहाँहरूले त रेकर्डेड क्लासबाट त आफूलाई इमिडिएटली अपडेट गराउन सक्नुहुन्छ। ओके, च्यालेन्ज पनि छ है। ओके, अब हेरौँ त साथीहरू, सबैलाई थाहा भइसकेको कुरा हो। के अरे, सिजन भन्नाले प्रकृति हो भन्ने कुरा त सबैजना साथीहरूलाई थाहा भएकै कुरा, यसमा नानीमो मोन्दाई गा नाइ देसु यो ने। यस, इम्पोर्टेन्ट भोक्याबुलरीहरू रेकर्डेड भिडियोमा हुन्छ हो भन्नुभएको छ। यस पेमा सान, जब इम्पोर्टेन्ट भोक्याबुलरी मैले तपाईँहरूलाई यसरी लाइभमा पढाइरहेको हुन्छु नि, that time के गर्ने त, समय मिलाएर सेन्सेले भनेको भिडियो अहिले ठिक्क 2 घन्टापछि तपाईँको सिस्टममा आउनेछ। ओके, आज त मैले यो पढेको थिएँ, मेक अ नोट, यो ड्युटी हुन्छ पेमा सान? हुन्छ भने हाई सेन्सेई भनिहाल्ने, हुन्छ भने हाई सेन्सेई तो इतेकुदासाई। इजी पनि बनाइदिन्छु म तपाईँहरूलाई। ओके, ल है साथीहरू, रेकर्डेड नछुटाउनु होला। ल हेर्नुहोस् त, अर्को छ युताकाना भनेको प्रचुर मात्रामा, is a very enough, right? अर्को छ आताताकाई, तपाईँहरूले सुनिसक्नु भएको शब्द हो, एज अ न्यानो, वार्म भन्ने। र अर्को छ कोन्देइरु, भिडभाड भएको, एकदम भिड भएको भन्ने शब्द बुझ्छ भने आसोबु, रमाइलो गर्नु, खेल्नु भन्ने अर्थ बुझ्छ है, दुईटा मिनिङ छ। र अर्को छ काइगाई भनेको विदेश, एब्रोड भन्ने बुझ्न सक्नुहुन्छ भने अर्को छ खाङ्कोकु क्याकु छ है। खाङ्को क्याकु भन्नाले विदेशी व्यक्ति। अब हामीले विदेशी व्यक्तिलाई N4, N5 मा पनि पढिसकेको शब्द थियो, त्यो शब्द के हो त? कमेन्टमा लेख्नुहोस् त। Which word we already learned last time? के भनेका थियौँ विदेशी व्यक्तिलाई? कमेन्टमा लेख्ने ल साथीहरू। आउँछ, अलिकति दिमाग चलाउनुहोस् त। हाई देवेन्द्र सान, गाइकोकुजिन, हाई, त्यो शब्द हामी सबैलाई थाहा थियो। देमो इमा वा खाङ्कोकु, खाङ्को क्याकु mo imasu ne। यति बुझ्यौँ है त। यसपछि अर्को शब्द पनि जाउँ है त। अर्को शब्द तपाईँले यहाँ के देख्नु भएको छ भने निङ्की गा आरु, लोकप्रिय भन्ने देख्नुहुन्छ। निङ्की गा आरु तोकोरो, एकदम लोकप्रिय ठाउँ कहाँ हो? はい、あぜさんの好きな人気があるところはどこでしょうか？कहाँ होला त? कमेन्ट बक्समा लेख्ने ल। औ थाहा छ नि साथीहरू? कमेन्टमा लेख्नुहोस् त। 皆さん自分の人気があるところはどちらで、どこでしょうか？コメントボックスに書いてください。तपाईँको फेमस मनपर्ने my favourite place あるんですか？छ कि छैन？もちろんあるでしょうね。OK、なるほどね。じゃあ、北海道、皆さんこれ知っているところですね。北海道。次は沖縄、これも知っているところでしょう。一日中दिनभरि as a whole day。新鮮なताजा, it means fresh, right? हामी फ्रेस भनेर बुझ्छौँ।次はउनी भनेको छ है, समुद्रको अर्चिन भन्ने छ एउटा शब्द। र अर्को छ यहाँनिर सुनोखोरिन भनेको छ है, एउटा स्नोर्कलिङ भन्ने एउटा शब्द छ है साथीहरू, ठिक छ। पोखरा देश भने शब्दलाई याद गर्नुहोला। चिके अर्को छ है त साथीहरू, बाङ्गुमी। बाङ्गुमी मिनासान यो सित्तैहरू को तですね、कार्यक्रम। はい。じゃあ、皆さん、テレビで好きな番組は何がありますか、皆さん。ल बताउनुहोस् त, テレビで好きな番組ありますか？あると書いてください。私の母は、お母さんは、毎日、どんな番組ですか？多分ね、彼女は、何が、はい、ハルカरमाइलो प्रोग्रामとかね、次はलोकदोहोरीとか、ニュースとかいろいろ見ています。コメディナイト、そうですね。コメディクラブは本当に今は有名ですね。ギリジャさん。अहिले त एकदम फेमस है। CIDは、देवेन्द्रさん、私たちのネパール人の CID 番組じゃないね。シリアルもありますね、ネパールの。साथीहरू, साँच्चीकै तपाईँहरूले आफ्नो देशको भाषा, कल्चर, संस्कृतिलाई माया गर्नुहुन्छ भने साथीहरू, please try to watch Nepali serial everything है। बुझ्नुभयो? नेपाली छँदैछ नि, किन हामीले अरू देशको कल्चरलाई फलो गर्ने? याद छ नि साथीहरू, लास्ट टाइम मैले हिजो अस्ति देख्दाखेरि एकदमै दुःख लागेको कुरा थियो। लाइक राखी, राखी हाम्रो कल्चरको त होइन, I think so, तर हाम्रो भाइटिका छँदैछ नि होइन? Why we are insulting Bhaitika again होइन? हामीले किन बाँध्नु पर्यो भने जस्तो हो कि साथीहरू। हामी आफ्नो कल्चरलाई माया गर्न सिकौँ कि साथीहरू, अरूको कल्चरलाई फलो नगरौँ भन्न खोजेको। Is this clear? मलाई चाहिँ त्यस्तो लाग्छ है। What do think guys? तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? राखी हाम्रो कल्चर होइन, right? Bhaitika is our culture, हाम्रो फरक किसिमको छ। Then why follow any time like this? कि अलिकति चित्त चाहिँ दुख्छ है। हाई, ओके, यस पेमा-सान, what about PK भन्नुभएको छ, के भन्नुभयो पिके? ल साथीहरू, अर्को जाउँ है त। やっぱりはね、皆さん、やっぱりそんなことがないभन्नाले आफूले अपेक्षा गरेको जस्तो होइन नहुनु, राइट? हुनु अथवा नहुनुこれもですね。次はラッシュの時間भन्नाले रस भिडभाड हुने समय,これ知っているでしょうね。次は水族館भन्नाले एक्वेरियम, これはよく知っている言葉でしょうね。यति त थाहा छ होइन।これ次やってみましょう。अर्को के गरौँ है त, बौद्ध। हेर्नुहोस् है, तपाईँले यहाँ के देख्न सक्नुहुन्छ? बौद्ध ढुङ्गा देख्नुहुन्छ। यो खान्जीमा ध्यान नदिनुहोस् ल साथीहरू। अर्को छ हामीसँग साइक्लिङ, राइट?次は遊園地भन्नाले मनोरञ्जन park, like a fun park होइन।次はओनसेन तातो पानीको कुण्ड र इकिसाकी भन्नाले गन्तव्य, यो डेस्टिनेसन भन्ने शब्द बुझ्नुहुन्छ भने मिजुमी वा ताल, लेकと言いますね。OK、じゃあ皆さん、ネパールの有名な遊園地はどこにありますか？コメントボックスに書いてください。ネパールで有名な遊園地がありますね。その遊園地はどこにありますか？コメントボックスに早く書いてください。子供たちはよく遊園地行こうね、何回も何回もね。お母さん、おばあさん、お兄ちゃん、今日一緒に遊園地へ行こうと言いますね。ヘリパッド、OK。ハッピーランド、チョバール、OK。アジェさんले चाहिँ चोबार भन्नुभएको छ, राइट?
そうですね。はい、わかりました。次もやってみましょう。अर्को पनि छ है त। रेन्टारु साइकल ने मिनासान, भाडामा साइकल। मिनासान, तपाईँहरूले चाहिँ सानोमा यो प्रयोग गर्नुभयो, रेन्टमा लिएर साइकल चढ्नु भएको छ? धारेगा इमासका कोही हुनुहुन्छ त्यस्तो? जीवन सान फेसबुकबाट तपाईँहरूले ओके, कुशल सानले भन्नुभएको छ सेन्सेई मेरो 1 तारिक K9 भन्नुभयो, त्यसपछि मैले बुझिनँ है त। हाई सेन्सेई आरिमास, अजय सानले चाहिँ रेन्टमा लिएर साइकल कुदाउनु भएको रहेछ, राइट? वाखारनाई बुझ्नु भएको छैन। राधिका सानले इए सेन्सेई इमासेन। ओके, वाकारानाई भनेको चाहिँ कहाँनिर बुझ्नु भएन ल भन्नुहोस् त। रेन्तारु, ओके, रेन्ता साइकलहरू भनेको साइकलहरू, सवारी साधनहरू चाहिँ भाडामा लिएर आफ्नो काम चलाउने के। नोटको भन्दा फरक भोक्याबुलरी रहेछ। यस पेमासान अलिकति फरक नै छ। फरक भन्नाले के भयो नि, तपाईँले जति पनि मार्केटमा पाइरहनु भएको बुक छ नि, त्यो बुकमा चाहिँ कम्प्लिटली भोक्याबुलरी एड गरेकै छैन कि, बुझ्नुभयो नि? कम्प्लिटली एड नगर्नाले साथीहरूको भोक्याबुलरी चाहिँ एकदम नयाँ नयाँ लागेको, बुझ्नुभयो? ओके, अर्को छ सेम्पाई भन्नाले वरिष्ठ सहकर्मी। कोरेवा सितेरुको त देशो भने मिनासान तपाईँहरूलाई थाहा भएको कुरा हो नि होइन? सेम्पाई यहाँसम्म थाहा छ। बुकमा थोरै छ अरे सुषमा सानले भने बुकमा थोरै छ। ओके, अझै छ है साथीहरू। कहाँ तपाईँहरूले सोचेको जस्तो लास्ट टाइम मैले एउटा कन्सल्टेन्सी भिजिट गरेको थिएँ, त्यहाँबाट गाकुसेहरू आउनुभएको थियो। तपाईँहरूले A2 को कोर्स कसरी कभर गरिरहनु भएको छ भन्दाखेरि मोस्टली कन्सल्टेन्सीहरूमा, ल्याङ्ग्वेजको इन्स्टिट्युटहरूमा चाहिँ they complete within 1 month कि उहाँहरूले चाहिँ एक महिनामै कोर्स कम्प्लिट गर्नु हुँदो रहेछ। मलाई त्यो ठाउँ चाहिँ भिजिट गर्न मन लागिरहेको छ कि साथीहरू। सुषमा सरलाई लाग्छ त्यस्तो एक महिनामै कोर्स कम्प्लिट हुन्छ जस्तो लाग्छ? What about Bisham सान, पेमाजी, कुशलजी, बताउनुहोस् त, वास्तवमा एक महिनाको कोर्स यति फोर्सले कम्प्लिट गरेर हुन्छ नि, पढौँ कि नपढौँ चक्कर लाग्छ हौ साथीहरू। बुझेर जाने हो भने हामीलाई म्याक्सिमम् 75 डेज लाग्छ, नत्र भने त साथीहरू तपाईँलाई नै थाहा भइसक्नुभयो है, म त सक्दिनँ सेन्सेई 1 मन्थमा, अरूमा त्यस्तै हुन्छ होला। यस पेमासान, त्यस्तै भएर त हो नि साथीहरू दुःख पाउनु भएको के, बुझ्नुभयो नि? भोकाबुलरी पनि थोरै थोरै राखिदिने, राइट? अब यहाँ त भोकाबुलरी पढ्नलाई नै हामीले टाइम लाग्छ। ओके, ल है त अर्को जाउँ त। सेम्पाई, राइट, वरिष्ठ, लाइक अ सिनियर। चुकी वा शुपाचु सुरु भनेको प्रस्थान गर्नु र गमेन्नासाई माफ गर्नुहोस्। कोरेमो सित्ते हिरोको त देशो ने, यहाँसम्म ठिक छ है। ओके, सुषमा सरले म त सक्दिनँ सेन्सेई 1 मन्थमा। ओके, रमाइलो रहेछ। के अर्को पनि छ है भोकाबुलरी च्याप्टर 5 के हो नि साथीहरू, नचुकिनु होला है त। जीवन सानले भनिरहनु भएको छ मलाई आउँछ यो भोकाबुलरी मिनिङहरू। ओके, ल ठिक छ, यस्तो कन्फिडेन्स त हुनै पऱ्यो नि होइन। ओके, ल अब जाउँ त। यो पनि तपाईँहरूलाई थाहा भइसकेको कतिपय शब्दहरू छ। रेको यात्रा गर्नु, राइट, तमारु बस्नु। ओके साथीहरू, तपाईँलाई थाहा छ नि सुमु पनि बस्नु नै हो, सबैजना साथीलाई थाहा छ। सुवारु पनि बस्नु नै हो र यहाँनिर तोमारु पनि बस्नु नै हो होइन। अब म सबैजना साथीहरूलाई सोध्न चाहन्छु, what is different, के छ डिफ्रेन्ट ल भन्नुहोस् त। ओके, देवेन्द्र सरले मलाई प्रष्ट तरिकाले बताइदिनु भयो। सेन्सेई तोमारु भनेको स्टे एट सम प्लेस होइन, कुनै ठाउँमा हामीले केही समयको लागि अस्थायी रूपमा बस्ने काम चाहिँ के हो, स्टे, राइट। सुगिवा सुमु वा नानी मिनासान, सुमु भनेको त लिभ होइन। ओके, लिभ बस्नु भयो, राइट, लिभ इन प्लेस होइन, तपाईँ कहाँनिर बस्नुहुन्छ। ओके, लिभ इन प्लेस, विभिन्न ठाउँमा बस्नेको कुरा भयो। सुवारू वा नानी मिनासान, सुवारी भन्नाले चाहिँ के बुझ्छौँ त, एज अ सिट होइन, हामीले बस्ने भन्ने बुझ्छौँ है। It's about seat, on seat होइन, चेयरमा बस्ने होइन त फेमसन, त्यति डिफ्रेन्स है। ओके, हामी चाहिँ जेमा पनि बस्ने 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 भन्छौँ, हाम्रो शब्द चाहिँ एउटै छ भने यहाँनिर चाहिँ जापानिजको चाहिँ सेन्टेन्सले गर्दाखेरि पनि हामीले फरक फरक पारिरहेको देख्यौँ है। चुकिवा होतेरु कुरै मन्दैगा नाइ नै, होटेलमा हामीले प्रब्लम छैन है। र्योखान हेर्नुहोस् त, र्योखान भनेको के बुझ्छौँ, विश्रामालय भनेको छ। अब मैले लेख्नलाई चाहिँ LUDGE lodge लेखेँ है साथीहरू, लज।
हामी काम विशेषले अथवा घुम्न जाँदा तपाईँहरू लजमा बस्नुभएको छ, पेमा सान, अजय सान, with family, with friend, with your colleges, everyone. Have you ever बसेका छौँ है। それは旅館です。OK。次は民宿निजी आवास होटल। ओके,民宿भन्नाले लाइक होमस्टे टाइपको भयो कि निजी आवास, बुझ्नुभयो, आफैले बस्ने घरमा लाइक सेवा सत्कार गर्ने, राइट। 次は交通手段भन्ने चाहिँ यातायातको साधनहरू भनेको छ। यातायातको साधनहरूलाई हामीले N4 मा पढ्दाखेरि N5 मा पढ्दा एउटा छुट्टै शब्द पढेका थियौँ। ちょっと覚えてね、皆さん、के शब्द थियो त्यो? はい。どんな何々を使いますか？ Option A 乗り物、食べ物、見物。どれですか？は乗り物ですね。アニタさん、ありがとうございます。はい。はい。मैले भने निよくどんな何々を使いますかभन्दाखेरि 乗り物。どこか行くときよく何が使いますか？ オプションは乗り物、飲み物、食べ物、etc。でも皆さんは正しい答え書きましたね。乗り物よく使いますね。सवारी साधन है। 乗り物の次の言葉は、交通手段ですね。はい。次やってみましょう。अर्को जाउँ है त। よく知っている言葉でしょうね。皆さんこれもバス、これは大丈夫です。よくわかる言葉ですね。電車もよくわかりますね。次は船、パニジャーズ、これもわかるでしょう。飛行機、車、次はスキータ、スキーエリア。これは、全部知っているでしょうけど、スキータはちょっと違いますね。अलिकति फरक छ होइन त? यहाँसम्म क्लियर हुनुहुन्छ? ओके, पेमासन, why you are writing 40? 40 नम्बरमा पुग्नुभयो। या कुनै वा इम्पोर्टेन्ट नै। はい、次やってみましょう。अर्को पनि छ है त। やってみましょう。これ、はい、準備する。यो पनि हामीले जानेकै शब्द हो नि होइन? お祭りの時やフェスティバルの時、いろいろ準備しないとね、家族は心配なんですね。भनेको तपाईँहरूले विभिन्न फेस्टिभलहरूमा विभिन्न तयारी गर्नुहुन्छ है। त्यो तयारी गर्नुलाई हामी के भन्छौँ? 準備します。準備する。次はスキーウェア、スキーウェア。次は手袋、पन्जा, सनग्लास, सनग्लास, 水着 भन्नाले swimming suit, Nikko is a name of tourist place. Okay. 皆さんこれよく使いますか？तपाईँहरूले 43 नम्बरको ग्लोभ्स使いますか？प्रयोग गर्नुहुन्छ? Yes or no? पेमाजी मैले बहुतはい、OK。よく寒い時使いますね。掃除する時も使います。うん。そう、でもサングラスもよく使いますね、皆さん。はい、晴れる時や晴れ時、よく、私もよく使います、サングラスは。はい、これは使わないと思いますね。हामी स्विमिङ सुट लगाउँछ त साथीहरू? ओके, ओटोबाईを乗るとき使いますと言いましたね、デペンダさん。大丈夫でしょう？はい、はい、大丈夫。ここまで大丈夫ね。次、एउटा हेरौँ है त साथीहरू। कोयो भन्ने चाहिँ म्यापल रुखको पात है। म्यापल रुखको पातलाई हामीले एउटा शब्दमा सिकेका थियौँ। त्यो पातको नाम थाहा छ साथीहरू? हामीले धेरै पटक सिकिसकेका थियौँ, त्यो नाम चाहिँ एक्ज्याक्टली आएन। 皆さん、もみじ言葉知っていますか？うん、そうですね、デベンドさん。もみじ。はい、これは有名な色の葉ですね。एकदम फेमस कलरको लिफ हो नि होइन? कति थरी कलर हुन्छ मोमिजीको? त्यसले आफ्नो कलर चेन्ज गर्दा कति थरी कलर भेट्नु भएको छ साथीहरू? Have you ever seen? र मोमिजी कुन चाहिँ कन्ट्रीको नेसनल साइन हो ल बताउनुहोस् त देवेन्द्र sir. Which country national sign? कुन कन्ट्रीको नेसनल साइन हो यो? क्यानाडाको, राइट? ओके, क्यानाडाको लिफ लाइक मोमिजी लिफ छ है। ありがとうございます。かなりएकदमै राइट। これ大丈夫でしょう。次は熱いबाक्लो। ओके ओके, आचुईको मिनिङ हेरौँ है त साथीहरू। तातो, तातोलाई पनि हामीले हेरेको थियो।
मोटोलाई त हामीले भइहाल्यो होइन साथीहरू? ओके, अनि मोटो बाक्लोलाई पनि बुझिसक्यौँ। अनि अर्को मिनिङ के पनि थियो साथीहरू? गर्मीलाई पनि हामीले बुझेका थियौँ है। याद छ? याद छ नि है साथीहरू? これはね、暑い is about बाक्लो थिकमा गयो है। थिकこのようなね。わかった。てかदेखिँदैन क्या हो। はい。これは暑いです。はい、インデラ、रन्जिता कार्की, हाई, हेलो। ओके, ल यहाँसम्म ठिक छ है। 次は上着、上着、今先生は上着着ていないね。ならसानो प्लेस छैन त यहाँसम्म थाहा। 小さな、小さなところ like सानो सानो ठाउँ। 小さな魚भन्दा सानो सानो माछाहरू। これはよく知っている言葉でしょうね。थाहा छ नि होइन साथीहरू? 小さな花、साना साना फुल। 小さいはसानोですけど、小さなहामीले यी आउने एडजेक्टिभलाई we can change na adjectives as well, right? 高い建物。建物高な。 Okay, おいしい、おいしいなじゃないね。अलिकति फरक छ है, सबैमा चाहिँ लाग्दैन। या次やってみましょう。अर्को छ है यादो। यादो। खरे यादो, यो शब्द पनि अलिकति युनिक नै देख्नु भएको छ यादो। ओके, जिकी। ओके साथीहरू, अब मलाई बताउनुहोस् है त। Last time we learn right, ऋतु और मौसमलाई हामीले के भनेका थियौँ? हेलो मिलनजी, ल भन्नुहोस् त, what we say last time? हामीले पढेकै हो, N5मा पनि पढेको हो, N4मा पनि पढेको हो। ओके, その言葉今も覚えているね。はい、大丈夫。季節ですね。ओके, है ल मलाई बताउनुहोस् त साथीहरू, 季節の名前、4つ季節の名前は何皆さん चारवटा त्यो मौसमको नाम बताइदिनुहोस् न त। 今覚えているかもしれないね。यस मिलन सान झ्यालबाट हाई गर्दै हुनुहुन्छ है। Okay, so okay, Ajay san started. Okay, Ajay, Jivesh, Vishan, विषमले नै लेख्नुभएको छ। जम्मा तिनजनाले मात्र रिप्लाई। यही हो त पढेको। सँगै लेखिदिनुहोस् न है राजीव सान, सँगै चारवटा एकै लाइनमा लेखिदिनुहोस् त, नत्र हजुरले एउटा लेख्नुहुन्छ, अर्को साथीको म्यासेजले हजुरलाई ओभरटेक गरिहाले हुन्छ कि, त्यसैले कसले के लेख्यो भन्ने कुरै थाहा हुँदैन। सो फेसबुकबाट साथीहरू यदि तपाईँहरूले नि अब पढेको छु जानेको छु भन्दै हुनुहुन्छ भने just mention me four season name in Japanese now, it's your work. तपाईँहरूलाई भनिरहेको छु है त। हामीले यहाँनिर देखे भिडियोमा हेरेको जस्तो हुँदैन कि, बुझ्नुभयो नि? पढ्दै आउनु भएको छ, खोज्ने आउनु भएको छ भने त गरेर देखाउनु पऱ्यो। सो why not, हामीले यसरी इन्टरनेटको माध्यमबाट पढ्दैछौँ भने किन सही तरिकाले नपढ्ने त? वाइ होइन साथीहरू, सही सदुपयोग गरौँ न त। है पेमासानले एउटा मिसिङ गर्नुभएछ त हजुरले, हेर्नुहोस् त पेमासान, you missing one word, which word is that? Okay, Natsu, Haru, Yuki, then you missing one word again still. Rajiv san वा, राजीव सान एउटा चाहिँ खान्जी मिलाउनु भयो, अर्को चाहिँ खान्जी मिलाउनु नै भएन। राजीव बुढा सान किसेत्सु आरु आरु देसका सुषमा सान दाइजोबु देश। ओके, जीवन सानले चाहिँ ओके जीवन सान why not, किन हामी सबै एकैपटक म्यासेज नगर्नु भएको? साथीहरूले म्यासेज त गर्नुहुन्छ, फेरि त्यो गर्लफ्रेन्डसँग च्याटिङ गर्ने बेला चाहिँ भइ नभएको म्यासेज एकैचोटि टाइप गर्ने भ्याउनुहुन्छ। अनावश्यक डिस्कस गर्नु पऱ्यो भने पढाइको सिलसिलामा चाहिँ के भएको साथीहरू? आफूले जानेको कुरा त खर लेख्ने हो नि त, त्यहाँनिर कतै रङ छ कि, कतै मैले नजानेको वर्ड पनि छ कि। ओके, त्यसैले प्लिज कोसिस गर्नुहोस् ल म्यासेज गर्नलाई। हामी टेक्नोलोजीमा फास्ट भइसकेका छैनौँ कि साथीहरू, हामी अझै पनि के भन्छौँ भुलक्कड नै छौँ कि साथीहरू। अनावश्यक कुरामा चाहिँ हामी लागि पर्छौँ, यस्तो उस्तो कमेन्ट कम्प्लेन, तर हामीले जब आवश्यक पर्छ नि त्यो हातै चल्दैन कि, एकदमै गाह्रो पर्छ त। अनिता सान दाइजोबु本当に漢字ありがとうございます। खान्जी बुझाइदिनु भएको लागि thank you so much. Rajiv सान हजुरले एउटा खान्जी मिस्टेक गर्नुभएको थियो, त्यसैले मैले भनेको है त। ल साथीहरू अब जाउँ। खरे 見てください。混むはभिडभाड हुनु भन्ने बुझ्छ होइन त।計画योजनाじゃあね皆さんयोजनालाई हामीले N5 र N4 मा एउटा छुट्टै शब्द पढेका थियौँ। धारेका हो भाइ तेरो। यस जीवस देवेन्द्र अनिता हाई आरिगातो। यो देखि त ने दाइजोबु दाइजोबु हाई योतै देस ने हाई आरिगातो योतै भनेर पढेका थियौँ। देमो इमा वा केही खाकुमो इमास ने केही खाकुमो एन योजना देस ने your planning right. चुकी वा तातेरु बनाउनु। साथीहरू तातेरु भन्नाले भवन बनाउनु भयो भने खाना बनाउने, मोमो बनाउने, के गर्ने त त्यसलाई? ओके चुखेरु ने हाई आरिगातो चुकुरु चुकेरु सो हाई ज्या केही खाकु तातेरु भनेको अब यहाँ के बुझ्छौँ त? अब योजना बनाउनुको केसमा चाहिँ you have to use like केही खाकु तातेरु चेकेमास है। ओके ल यति बुझिसकेपछि अर्को पनि छ है। अर्को छ सिराबेरु। सिराबेरु त यो न वा के देख्नुभयो त? खोजी गर्नु, सर्च गर्नु भन्ने बुझ्छौँ है। Toyama is the name of city right. घुवासी विस्तृत रूपमा बताउने होइन, घुवासीको हानासित्ते खुदासाई भन्छौँ नि, अलि बुझ्ने गरी भन भन्छौँ नि। तपाईँहरूले गाली खानुहुन्छ यही शब्दबाट, जापानमा मजाले गाली खाने शब्द यही हो। तपाईँले व्यक्त गर्न खोजिरहनु भएको छ बट you can't explain होइन, किनकि हामीसँग शब्दको भण्डार छ नि, लेखाइमा त धेरै नै छ, दिमागमा मात्रै नभए हो कि है। यहाँसम्म आयो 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 भन्नुहुन्छ, बोल्नलाई कोसिस गर्नुहुन्छ, बट सुनिदिने बेलामा त मान्छे त गइसक्छ हो। अब तपाईँहरूको कमजोरी भनेकै त्यस्तै हुन्छ कि साथीहरू। त्यसैले कुवासीको हानासिते कुदासाई भनेको डिटेलली बताउने कोसिस गर्नुहोस् रे, गो टु डिटेल, बुझ्नुभयो नि। सौजिकी वा नान देशका भनेर कसैले सोधेको छ भने ए त ने सौजिकी वा कितानाई तोकोरो नि ए त नान देशका किरै नि सुरु मोनो देश ने। ओके सुरु के खाए देश होइन, फोहोर भएको ठाउँमा अब त्यो शब्दले तपाईँले एक्सप्लेन गर्ने चाहिँ कोसिस गर्नु पऱ्यो के, बुझ्नुभयो नि साथीहरू। 例えばね、皆さん次は宿題は何ですかと聞いたとき、宿題は何ですか皆さん。अब तपाईँले एक्सप्लेन गर्ने चाहिँ कसरी, होमवर्क भनेको के हो भन्दा त आउँछ नि होइन। टिचरले पढाइसकेपछि लास्टमा अभ्यासका लागि छोडिएका केही अंशहरू, कामहरूलाई के भन्छ हामी होमवर्क भन्छौँ नि। जसरी नेपालीमा एक्सप्लेन गर्नुहुन्छ, try to explain in Japanese है त। निहोङ्गो देमो ए त ने कुवासीको हानासेरु यौनी सितेको दासाई, बोल्ने कोसिस गर्नुहोस् है, you feel easy to learn, नत्र त कहाँ केही पनि सकिँदैन। ओके पढेको भन्छौँ होइन, मैले जेएफटी पास गरिसकेँ सेन्सेई भन्नुहुन्छ, N5 के छ N4 level pass गरेँ भन्नुहुन्छ, कोहीले N3 pass गरेँ भन्नुहुन्छ। लौ न त पास गर्नुभएको छ नि, हामी आउन कम्युनिकेसनमा गरौँ, इन्टरभ्यू दिन सक्नुहुन्छ भने हामी तपाईँलाई इन्टरभ्यू फेस गराउँछौँ भन्दाखेरि त छैन हो। सेल्फ इन्ट्रोडक्सन गर्ने बेलामा पनि मान्छेहरू त भाग्नुहुन्छ, त्यस्तो पो दुःख दिनुहुन्छ हो साथीहरू। ल अर्को छ है त साथीहरू, खाइतेन जुसी भनेको एउटा पसलको नाम छ, खाइतेन जुसी राइट, कन्भे वेल्ट सुसी। र नाराबु भनेको लाइनमा बस्नु, यो शब्द नि इम्पोर्टेन्ट छ। चुगी इकिमास्यो। अर्को जाउँ है त, नागानो भन्ने छ है, Nagano is a name of place नै छ, तरकारीको नाम पनि हुन्छ राइट। याके सुरु भन्नाले घामले लड्नु, याके सुरु। ओके डिफ्रेन्ट डिफ्रेन्ट वर्डहरू भेट्नु भएको छ है साथीहरू। सक्यो कि के हो ल है साथीहरू। याके सुरु घामले लड्नु देख्नुभएछ। सुकी स्की यो पनि ठाउँ सिकिसकेको शब्द हो। सुकिजो यो पनि हामीले N4 पढिसकेको शब्द थियो। र कोच्ची भन्नाले यहाँ अथवा यतातिर वरिपरि भन्ने शब्द बुझिन्छ। ल है त साथीहरू, सकेको जस्तो लाग्छ है। एकपटक है वता तो ओमैमास नै ने। ओके अब चाहिँ है त मिजुमी भन्नाले यहाँ अथवा यतातिर, मिजुमी दुईटा शब्द छ है साथीहरू, यसलाई हामीले छोडौँ है त। अब हामी यो लेसनमा पढ्नुपर्ने इम्पोर्टेन्ट, ओके घाम ताप्नु छ हो। ओके अब घाम ताप्नु भन्दाखेरि यहाँनिर घामले लड्नु छ है। ओके ल अब हामीले त्यो अझै छन् घाम ताप्नुलाई चाहिँ तपाईँकोमा के लेखिदिएको छ ल हेर्नुहोस् त। नाम देशका अरू गोरु भनेको छ है, अरू गोरु। ल अरू गोरु सिमास भन्नाले चाहिँ अहिले म तपाईँलाई मिनिङ बताउँछु है त त्यता। अझै सानो don't नि, म अहिले त्यता मिनिङमा आउँछु है। लडीपुडी गर्ने कि रिल्याक्सले घाममा मजाले बस्नु हो खास चाहिँ। याके सुरु होइन, त्यहाँनिर चाहिँ वर्ड फरक छ है।
ल साथीहरू, अब तपाईँहरूलाई यो लेसनमा पढ्नुपर्ने केही ग्रामरको पोइन्टहरू हेर्न चाहन्छु। नम्बर 1 देखि 5 सम्म छ। अब मेरो रिक्वेस्ट हो, तपाईँहरूले यो 1को फर्म कति लेसनमा पढ्नु भएको थियो याद छ? भब रारेमास खानोके फर्म हो, सिक्नु भएको छ नि। ओके, विषमसान दाइजोबु देशो घामले डर्नु छ मेरोमा, कसैकोमा के के दिइरहेछ है। 27मा पढेको होइन त देवेन्द्र सन, अनिता सन, यस विक्रम सन। हामीले च्याप्टर 27मा पढ्दाखेरि रारेमास अर्थात् खानौके फर्म पढेका थियौँ, जुन खानौके फर्म चाहिँ A2 को च्याप्टर 5मा पनि दोहोरिने रहेछ, राइट। चुकी वा तोकोरोदेश, तोकोरोदेश पनि हामीले पढ्नु होइन, डर्नु हो है, डर्नु भन्छ नि। ओके, तोकोरोदेश हामीले कति लेसनमा पढेका हौँ याद छ? ताबेता तोकोरोदेश कसैलाई याद छ? कमेन्टमा लेख्नु ल। याद छ भने ठिकै छ, छैन भने पनि हामी पढ्दैछौँ, don't worry. Anita सानले नोटिस गर्नुभएछ यो हामीले च्याप्टर 46मा पढेको हो भन्नुभएको छ। जीव सानले चाहिँ च्याप्टर 43मा पढेको हो भन्नुभएको छ। अब डिबेट कुरा सुरु भइसक्यो है। राजीव सान चाहिँ त यो पनि पढ्नुपर्छ नि ल, एक्सप्रेसन उहाँको खतरा छ है त। ल अर्को छ है साथीहरू, तपाईँले देखिरहनु भएको छ प्लेन फर्म सेन्टेन्स र ते किमासिता भन्छ। अब जापानिजहरूको टोनमा बोल्दाखेरि चाहिँ ते ताबे ते मिते ते ते फर्महरू कसरी म्याक्सिमम प्रयोग भइरहेछ त्यो कुरा सिक्नेछौँ। भन्नाले प्लेन फर्म सेन्टेन्स प्लस ते किकिमासिता, इकु ते किकिमासिता, जाने सुनेको भनेको छ। ओके, ल जीवन सरले के भन्नुहुन्छ? घामले डर्नु छ किताबमा चाहिँ सबैमा त्यही भनिरहनु भएको छ फेसबुकबाट पनि। 46 त पढेको छैन म त, देवेन्द्र सान don't worry, आउँदैछौँ। यदि तपाईँले पढ्दै जानुभयो र यदि च्याप्टर 46मा यही कुरा दोहोरिएको रहेछ भने you're lucky guys यार, यही कुरा त मैले पढेको छु त A2मा पनि, इजी हुने भयो भन्ने हुन्छ नि त। कहाँ आत्तिनु भएको? हरेक नेगेटिभको पछाडि पोजिटिभ पोइन्ट पनि हुन्छ कि देवेन्द्र सान, नआत्तिनुहोस् न, बुझ्नुभयो? जब तपाईँ क्वेसन बनाउनुहुन्छ त्यहाँनिर त अप्सन त छ, एन्सर त हुन्छ नै, होइन र? तपाईँ आफैले आउँछ त्यस्तो कुराहरू बिस्तारै। ल अर्को छ किमोन्सी WH question plus भवतारा इदेशका र भवता होगा इदेश र नाइ होगा इदेश। हामीले यो लेसनमा यति कुराहरू पढ्नै पर्ने रहेछ। ल मलाई बताउनुहोस् त, ग्रामर नम्बर 1 कसले मजाले बुझ्नु भएको छ कमेन्टमा लेख्ने ल। Is there anyone guys? हामीले बुझेका छौँ अथवा छैनौँ? म आउँछु, यता पनि आउँछु। ओके, विक्रम सरलाई आउँछ। ओके, अरू साथीहरू can form, right? Can form हो त। ल बुझौँ है त साथीहरू, एउटा सानो सेन्टेन्समा हेरौँ है। अब यहाँ हेर्नुहोस् त, रारे मास भन्नाले सम्भावित रूप भनेको छैन खाना। ओके, अब यो चाहिँ हामीले सिकिसकेको कुरा पनि हो। जस्तै सिनसेना खानी तोखा उनी तोखा ताबे रारे मासो, तपाईँले ताजा गङ्गटो वा समुद्री अर्चिनहरू खान सक्नुहुन्छ अरे। ओके, सी फुडहरू मजाले खान सक्नुहुन्छ अरे। ताबे रारे मासो ने।じゃあ皆さん、ネパールにもいろいろな動物の肉食べられていますね。खाइरहेका छन् है। छ त देवेन्द्र छन्? तपाईँहरूलाई अलिकति अचम्म लाग्ने जस्तै घुङ्गी भन्ने नेपालमा धेरै चलेको छैन, विशेष गरी हाम्रो कुन ठाउँमा खान्छौँ साथीहरू घुङ्गी? अब यो ट्राई कसैले ट्राई गर्नुभएको छ? कमेन्टमा लेख्नु ल साथीहरू। गङ्गटो खानुभएको छ? तराईमा खाइन्छ है। गङ्गटो खानुभएको छ? त्यो पनि कमेन्टमा लेख्ने। सर्लाहीतिर खाइन्छ। ओके, अर्को छ है त मुसा, राइट? मुसा पनि खान्छ होइन नेपालमा? मैले सुनेको है मुसा पनि खाइन्छ भनेको थियो। कुन एरियामा खाइन्छ? छैन खाएको। के किसल दाइजोबु देशो। देमो नेपाल वा मुसा नेजुमी मो ताबेरु। ओके, थारू समयमा समुदायमा खाइन्छ भन्नुभयो, राइट? अनि बाँदर पनि खाइन्छ नि, थाहा छ साथीहरू? कुन ठाउँमा खाइन्छ? सिरानाइदैछ। तपाईँले बागलुङतिर जानुभयो भने त्यहाँनिर बाँदर पनि खाएको देखिन्छ। ओके ओके, अर्को छ राउटेले भन्नुभयो कि आउटेले भन्नुभयो? ओके, अनि अर्को एनिमलको केसमा चाहिँ मैले देखेको अर्को के थियो भने कुकुर पनि खान्छ नि, याद छ साथीहरू? कुकुर अब कुन ठाउँमा खान्छ होला त? जो साथीहरू चाहिँ नागाल्यान्ड भएर नागाल्यान्डमा लामो समय बसेर उहाँहरू चाहिँ नेपालमा आएको छ भने उनीहरूले डगलाई पनि एट्याक चाहिँ गर्छन् नै फेरि, यस्तो पनि सुनेको छ। ओके, धेरै कुराहरू हामी खान सक्छौँ, कोहीले सक्दैनौँ। कोरियाबाट आएको हो भन्न चाहिँ फेरि कोरिया जाने साथीहरूले चाहिँ कुकुरको मासु खान्छ नै भन्ने होइन नि साथीहरू। हुनसक्छ कोरियामा अलिकति व्यवस्थित तरिकाले खाला होइन, चाइनामा पनि खाएको भेटेको देख्नुहुन्छ, तर it's different, your one choice होइन। ल साथीहरू, अब यहाँ हेर्नुहोस् त, तपाईँले यहाँनिर हेर्दै जाँदाखेरि ताबेरुकोतोका देखिमासको क्रियाहरू ताबेरारेमास भन्ने कुरा त छ है। अब मैले अर्को सिधै यहाँनिर बताउन खोजेँ है त। यो लेसन मैले 27बाट लिएको एउटा सानो स्लाइड हो। हेर्नुहोस् त साथीहरूले, यहाँसम्म बुझ्नुहुन्छ नि। सानो स्लाइडमा खानोकेमा लग्नको लागि सिकेका फर्म थियो। यस र नो भन्नुहोस् त, 27मा सिकेकै हो या होइन? कमेन्ट बक्समा लेख्नु होला। यस, हामीले सिकेकै थियौँ अथवा सिकेकै थिएन। है, वकारिमासिता अनिता सान, सिकेकै हो नि। त्यही 27को कुरा A2मा च्याप्टर 5मा दोहोरिएको रहेछ कि। That's why you feel easy. त्यसैले तपाईँहरूलाई पढ्न सजिलो पनि छ। त्यसैले मैले भन्छु नि, A2को कोर्स ती व्यक्तिहरूले चुज गर्नु जसले चाहिँ N5को पढाइ सकेर N4 running भइरहेको अवस्थामा उहाँहरूले A2को कोर्स डाइरेक्टली सेलेक्ट गर्नुभयो भने तपाईँले कभर गर्न सक्नुहुन्छ भनेर मैले बारम्बार भनिरहेको हुन्छु नि त, होइन र? सिधै N5 नि पढेको छैन, A2मा जम्प गर्नुभयो भने चाहिँ अनि दुःख लाग्छ फेरि। है, उताइमास भन्नाले एउटा मिनिङ बताइदिनुहोस् है त कमेन्टमा, म तपाईँहरूलाई लेखाउन चाहन्छु साथीहरू। यो उताइमास भन्नाले के बुझाउने साथीहरू? यो उताइमास भनेको के हो र उताएमास भनेको के हो त? एकचोटि कमेन्ट बक्समा लेख्ने। फेसबुकबाट साथीहरू तपाईँहरूले यत्तिकै हेरेर त के इन्जोय गर्नु है। ल एकचोटि आफ्नो खुबी देखाउनुहोस् त। How you know this utaimasu and utaimasu? What about, what is different? के चाहिँ फरक छ त? ओके, शिक्षकले गाउन सक्नु। ओके, उताइमास वा गीत गाउनु, त्यसके दो उताएमास वा गीत गाउन सक्नु। ओके, राजीवले चाहिँ मैले पढेको छैन भन्नुभयो। राजीव सान, don't worry. अब हजुरले बुझिसक्नुभयो कि यो ई साउन्डको लेटरलाई ए साउन्डमा लगेर मास जोड्नु भयो भने के मिनिङ बुझ्ने रहेछ भन्दा राजीवजी यता याद गर्नुहोस् है त। तपाईँले सिक्नु भएको शब्द गीत गाउनु भनेर सिक्नु भइरहेको थियो, राइट? यहाँ आएर के भएको छ त? गीत गाउन सक्नु भन्नेमा चेन्ज हुन्छ। ओके, गीत गाउन सक्नुमा चेन्ज हुने रहेछ। र यो गाउन सक्नु भन्ने फर्म त तपाईँले च्याप्टर 18मा पढ्नु भएको थियो नि, वातासी वा दान्सु सुरुको त गा देखिमास भन्दै सिक्नु भएको थियो नि, याद छ? I can dance, right? अब वातासी वा दान्सु गा देखिमास भन्छौँ नि। ओके, खाकु कोतो गा देखिमास भन्नुभएको थियो now, but what happen here? खाकेमासमा जाने भयो कि। भन्न र बुझाउन खोजेको कुरा त एउटै हो, तर डिक्सनरी भर्ब प्लस कोतोगा देखिमासको डिफ्रेन्ट फर्म तपाईँले के भेट्नु भएको छ? सिधै उकेमी फर्म भेट्नुहुन्छ, खानोके फर्म भेट्नुहुन्छ। खानोके जसले पनि उस्तै अर्थ दिन्छ। ओके, डिक्सनरी भर्ब प्लस कोतोगा देखिमासको प्लेन फर्म भर्ब खानोके फर्म भेट्नुहुन्छ कि। यति डिफ्रेन्ट त हो नि, बुझ्नुभयो साथीहरू? कन्फ्युजन भयो कि के हो? नो रेस्पोन्स यार, कता हराउनु भयो? सो हेलो अनिता, बुझेको छौ? तर मैले N5 राम्रोसँग अध्ययन गरेको छु। ओके, बी केयरफुल है, रेगुलर राम्रोसँग पढ्दै गर्नु होला। केशर सन, हामी बुझेका छौँ नि? शिक्षा बुझेको छौँ है। अनि पेमा सान, हजुर कता हुनुहुन्छ? पेमा सान, है बुझेका छौँ है। कमेन्टमा सबैले लेख्ने ल, बुझेका छौँ छैनौँ? छैनौँ भने फेरि हामी डिटेलली जानुपर्छ कि साथीहरू, फेरि भित्र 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 छिर्नुपर्छ, कता छिर्नुपर्छ पर्छ फेरि। ओके, यहाँसम्म क्लियर छ होइन अजयजी? ल हेर्नुहोस् त, हिकिमास भनेको के छ? हिकिमास, okay, I forget meaning guys. यो हिकिमास भनेको के हो? Is it तान्नु हो कि ओके बचाउनु?
ओके, हिकेमास बजाउन सक्नु। ओके, हाई सो देश ने। हिकुवा पुल पनि हो नि हैन, PULL पुल। पुल वा नानी मिनासान? Like this ने।これも行きますですね皆さん。これは押します。Like this. これは行きます。Like this ね。तान्नु, right? はい、OK。じゃあ、ラディカさんは、ギター弾けますか？ラディカさん、あなたは歌を歌いながらギターを弾けますか？मलाई रिप्लाई चाहिएको। राधिकाさん、お願いします。あなたは歌を歌いながらギターを弾けますか？ No response. はい、ビサムさんも歌いながらギターを弾けますか？ビサムさん、ジベさん。No response. So sad. Yeah. Vikramさんはできませんと言いましたね。弾けません。बजाउन सकिँदैन है। शिक्षाさん、ओके, रेस्पोन्स छैन। 弾けません。ビサムさんは歌いながらギターを弾けないと言いました。बजाउन सक्दिनँ भन्नुभयो। दाइजोबु ने मिनासान, अब हाम्रो त्यस्तो फिल्ड नै परेको छैन भने त किन टेन्सन लिने होइन र? ओके, ल दाइजोबु देशु ने। हाई, सोही अनुसार हामीले सेकेन्ड रूपमा आयो भने चाहिँ के गर्छौँ त साथीहरू? सिराबे मास छ नि, हेर्नुहोस् त, डाइरेक्टली मासलाई हटाएर हामी के गर्छौँ त? रारे मास थप्ने त रहेछौँ नि, होइन त? ओरी मास छ भने ओरी रारे मास छ, ओबै मास छ भने ओबै रारे मास छ, कि मास छ भने को रारे मास is here is different, right? C मास छ भने चाहिँ एनी टाइम देखि मास हुने रहेछ भन्ने कुरा चाहिँ याद गर्नु पऱ्यो है त साथीहरू। सेकेन्ड रूप आयो भने के गरेको रहेछ त हेर्न सक्नुहुन्छ नि, होइन त? उता गा उताइमास केदो गिटा गा हिकेमासेन। ओके, जिबेसान वा उता उताइमास का? でも私は歌を歌えません。聞けます。म चाहिँ सुन्न मात्र सक्छु है साथीहरू। फेरि मैले नि गाइदिएँ भने त सुन्ने कसले होइन त साथीहरू? अलिक तनाव नै लाग्छ कि साथीहरू, त्यही भएर नि मैले गीत नगाएको कि। ठिक छ साथीहरू, यहाँसम्म क्लियर हुनुभयो? Is it clear guys? First group, second group र थर्ड ग्रुपलाई हामीले खानु केहीमा मजाले चेन्ज गर्न सकिन्छ रहेछ होइन त साथीहरू? ओके, यहाँसम्म भयो है साथीहरू। अब जानेछौँ है त। अब मलाई बताइदिनुहोस् त, अघि त मैले तपाईँलाई चेन्ज गर्ने नियम सिकाइसकेँ नि। ल केशर सान, तपाईँ अहिले मेरो च्याटमा अगाडि स्क्रिनमा हुनुहुन्छ, हजुरले बताउनुहोस् त खाकीमास आयो भने कसरी चेन्ज गर्ने त? सम्पूर्ण साथीहरू, you have to write answer, do fast. खाकेमास ने शिक्षा सान, अरिगतो। मैले केशरलाई सोधेको, अब अरू साथीहरूले अट्याक हानिसक्नुभयो। खाकेमास लेख्न सक्नु, राइट? ओके मिनासान, नम्बर 2 ओयोगी मास आयो भने कसरी चेन्ज गर्ने त? कमेन्टमा लेख्ने ल। होयोगी मास, होयोगे मास, यस शिक्षा अगेन। सुगी वा हानासी मास आयो, अब के गर्ने साथीहरू? हानासी मास, do fast. हानासी मास, I होयोगे मास। ओके, फेसबुकबाट साथीहरू टुवा पढ्नु भएको छ कि? यसरी नै हुन्छ, यसरी त सिकिँदैन त हौ साथीहरू। गिभ सम रेस्पोन्स है। हाई हानासेमास। ओके, what about खाचिमास आयो? खाचिमास आयो भने गोपाल सान मिलेन है, हजुरले चाहिँ हाँसेमास भन्नुभयो, there is रङ है, त्यहाँनिर रङ भइरहेछ। गिरिजाले भन्नुभएको छ हानासेमास ठिक छ, खातेमास ठिक छ, अजयको पनि ठिक छ, शिक्षाको पनि ठिक छ, देवेन्द्रको पनि ठिकै छ। हाई हा ओके, खाचेमास, खातेमास ने खाचेमास जाने होइन विषम सान, टिई जानु पऱ्यो कि हजुरले। सो what about नमिमास? ओके, खाइरिमास, नमिमास, खाइरिमास, ओके नमेमास ने। हाई अरिगातो गोजाइमासु।次はこれनम्बर 6 ओनेगाइसिमास। नम्बर 6 गरिदिउँ है त, अनि हामी छुट्नेछौँ। खाएरेमास ने। ओके, ल अब तपाईँले देखिसक्नुभयो, यसको प्लेन फर्ममा लानु पर्यो भने तपाईँले आफैले गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, खरे खाकेमास भन्नुभयो, यसको प्लेन फर्म तपाईँले के गर्नु पर्यो? खाकेरु होइन त, लेख्न सक्छु, लेख्न सक्नुमा चेन्ज भयो होइन त, यसरी गर्दै जाने है त। ल मलाई बताउनुहोस् है साथीहरू, लास्टको वर्ड एकैपटक सोध्न चाहेँ, सीमासको चाहिँ के चाहिँ हुन्छ त अब? सीमास, what about सीमास? सीमास देखिमास ने। अरिगातो गोजाइमासु। Thank you so much साथीहरू। ल आज हामी यति नै गर्ने है। केशर सान, आज हामी यति गर्दैछौँ। भोलिको क्लासमा तपाईँले के गर्ने त? सम्पूर्ण ग्रामर फर्म हामी कम्प्लिट नै गर्ने कोसिस गर्नेछौँ। त्यसको लागि चाहिँ पूर्व तयारी चाहिँ गर्नुहोस् है।
यदि पूर्व तयारी गऱ्यौँ भने you feel easy to learn A2 chapter, otherwise any time confuse, confuse, confuse になります। Okay, पुष्पसान हजुरको म्यासेज आइरहेको छ मजाले। ल ठिक छ साथीहरू, आज हामी यति गर्नेछौँ है त। じゃあまたね।もっと頑張ってくださいね। अब परीक्षा र नयाँ फर्म पनि खुल्दैछ जेएफटीको लागि पनि, त्यति बेलासम्म चाहिँ कभर गर्न भ्याउँछ है साथीहरू, कोही प्लानिङ गर्नुभएको छ भने। じゃあまたね皆さん、ありがとうございます。はい。 ओके विषमसान के भयो, रिस उठ्यो भन्दै हुनुहुन्छ, भन्नुहोस् त।